रोटी बनाएर अनि त्यसमा टमाटरको अचार बनाएर चट्ट सुक्खा रोटी र टमाटरको अचार खाँदाखेरिको स्वाद कस्तो होला सोच्नुहोस् एकचोटि। आएन जिब्रोमा पानी? आज चाहिँ यो पानी परेर चाहिँ रोटीको याद आयो के, टक्क रोटी र मही भइदिएको भए अझ। 9868246767मा कल गर्नुभयो भने हिमेश दाई तपाईँको घरमा हाजिर हुन्छ है त। पुरै खाने हो फेरि, आधा खाने होइन, यसलाई गम्म। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, तपाईँको गाउँ सहरमा के छ? हाम्रो किर्तिपुरमा त पानी परेको छ, त्यही पनि यो गर्मी मौसममा, त्यो पनि काठमाडौँमा, त्यो पनि किर्तिपुरमा, त्यो पनि जङ्गलको साइडमा पानी पर्दाखेरिको मौसम कस्तो होला सोच्नु न। एकदमै रमाइलो, एकदमै आनन्द, एकदमै शीतल, एकदमै चिसो, कुल छ आजको मौसम। आजको यो मौसममा चट्ट रोटी बनाएर अनि त्यसमा टमाटरको अचार बनाएर चट्ट सुक्खा रोटी र टमाटरको अचार खाँदाखेरिको स्वाद कस्तो होला सोच्नुहोस् एकचोटि। आएन जिब्रोमा पानी? आज त्यही हुन्छ नि त। पानी परेको छ, भर्खरै पानी परेर सक्यो दर्शक महानुभाव। तपाईँहरूको साइड, तपाईँको ठाउँतिर पऱ्यो कि परेन त्यो थाहा भएन, तर काठमाडौँमा पानी परेको छ, एकदमै मजाको पानी पर्यो, लगभग लगभग माटो भिज्ने धुलो मार्ने गरेर पानी परेको छ। अब त अरू त मैले के पनि भनिनँ। सो हाम्रा कुखुराहरू सबै ठिक छन्। तपाईँलाई कुखुरा चाहिएको छ भने तुरुन्त सम्पर्क गरिहाल्नुपर्छ। तपाईँलाई चल्ला चाहिएको छ, तपाईँलाई अन्डा चाहिएको छ, तपाईँलाई चल्ला सहितको माउ चाहिएको छ, तपाईँलाई भाले चाहिएको छ, तपाईँलाई बदिया भाले चाहिएको छ, सम्पर्क गर्नुहोला। बाँकी आजको हाम्रो खाजा स्पेसल यो पानी परेको मौसममा सुक्खा रोटी अनि सँगसँगै टमाटरको मिठो अचार सहितको रेसिपी। आउनुहोस् हिमेश दाईको हातबाट। थोरै एकछिन थोरै पिठो ल्याउ त कान्छो भाइ, यो कम होला।
हाल त यहाँ।
ओके ल, अब हाम्रो चाहिँ यहाँ रोटी बन्ने प्रक्रिया आज हाल हाल बन्दैछ। यो पिठो मिच्न चाहिँ मलाई अरूले पिठो मुसेको मन पर्दैन, किन भन्दाखेरि मलाई चाहिँ रोटी एकदमै सर्लक्क परेको चाहिन्छ। त्यही भएर यो बिट फुटेको रोटी मन पर्दैन, त्यही भएर आफै मिच्ने। मलाई फेरि पिठो मिच्नलाई धेरै समय पनि लाग्दैन, एकैछिनमा मिच्छु। अनि रोटी बनाउनलाई पनि मलाई समय लाग्दैन। अरूलाई चाहिँ यो रोटी बनाउने प्रक्रिया चाहिँ एकदमै नराम्रो लाग्छ र ए रोटी नखाम होला भन्ने गर्नुहुन्छ, तर मलाई चाहिँ फेरि यदि खाजा खाने समय मिल्यो, म आफू एभाइलेबल ठाउँमा छु, सबै कुरो ठिक छ भनेपछि म सबैभन्दा पहिलो प्रायोरिटी भनेको रोटीलाई दिन्छु कि, किनकि तराईमा हुर्केको मान्छे हो, बिहान साँझ दिउँसो 3 टाइम रोटी खाएर हुर्केको मान्छे हो नि त होइन। त्यही भएर रोटी चाहिँ एकदमै मनपर्छ। त्यही भएर रोटी बनाउन जाँगर पनि यस्तो लाग्छ फेरि मलाई, एकैछिनमा बन्छ। हेर्दै गर्नुहोस्, हिमेश दाइले रोटी खतरा बनाउँछ। आज फेरि हाम्रो यहाँ दुईजना छोरोहरू पनि आएको छन्, देखाइदियो भाइ। हाम्रो नारायण छोरो आएको छ एउटा, नारायण नेउपाने, अनि अर्को हाम्रो छोरो छ रोशन नेउपाने फ्रम कैलाली। यो चाहिँ मेरो ठुलोबाका दुवैजना नातिहरू हुन्। अनि त्यसपछि आज अङ्कलकोमा आएको छन्। यो कारण पनि विवाहको, मेरो ठुलोबाको जेठो छोराको विवाह, के अरे कान्छो, जेठो ठुलोबाको कान्छो छोराको विवाहको भिडियो मैले खिचेको थिएँ नि त, अनि त्यसको भिडियो आएको थियो, त्यही भिडियो लिनको लागि अनि भेटघाट पनि। अनि छोरोहरूलाई अब के खाली पठाइदिउँ आज, टक्क रोटी खुवाइदिउँ त लोकल पारामा। के छ हौ यहाँ पिठोमा? सुक्यो रहेछ।
टमाटर छैन क्या?
हँ?
टमाटर छैन।
छ टमाटर छ, भयो कान्छो भाइ। यो चाहिँ मासु काटेर पनि पुऱ्याइदिन्छ।
कति काटेको छ?
सब काठमाडौँ ललितपुर भक्तपुर।
दाइ चाहिँ उता पिठो मुस्दै हुनुहुन्छ रोटीको लागि, म चाहिँ यता आगो बाल्दैछु। आगोमा पकाएर खाने भन्दै हुनुहुन्छ दाइ। चिसो मौसममा।
किन छ भने त किन त्यस्तो चाहियो?
म किन भनौँ, मेरो 35 1।
डढ्क्यो जस्तो।
ए पिठो मिचेर पनि रेडी भयो, मुसेर मिचेर भनेर भन्छु म, मुसेर मिचेर जे भए नि एउटै हो। अनि रेडी भयो। अब म डल्ला बनाउँदैछु। कतिवटा रोटी बन्ने भयो? 1 2 3 4 5 6 7। अब यहाँबाट कति बन्छ? अनि त्यसपछि बेलेर एउटा प्लेटमा राख्ने, अनि एकैचोटि ननस्टप पकाउने हो कि छिटो पनि हुन्छ। अनि प्यान पनि तातिरहेको हुन्छ। भने नि त मलाई रोटी पकाउनलाई खासै समय लाग्दैन, अहिले गफमा भुलेर मात्रै हो। ओके, हेर्दै गर्नुहोस्।
के त्यसरी पनि आएको हिलै हिलो त्यो सेम गाउँको जस्तो छ क्या।
तिमीहरूको उताबाट आएछौ कि त्यो भित्रको बाटो आएछौ?
त्यही त सर्टकट बाटो यसले त्यहाँ माथि म्याप फ्याँकिदियो क्या।
ओके, अब रोटी बेलन सुरु भयो। हेर्नुहोस्, हामी चाहिँ फेरि बिन्दास पाराले बेल्ने हो। गोलो पनि त्यति गोलो नभए पनि नर्मली रोटीको सेप चाहिँ आउँछ। खान मन लागेपछि जाँगर भनेको कहाँबाट आउँछ आउँछ होइन, तर मन मात्रै लाग्नु पर्यो क्या। कोही चाहिँ हुन्छन् फेरि खान मन लाग्ने तर जाँगर नलगाउने, तर मेरो चाहिँ फेरि जाँगर लाग्यो भने फेरि ननस्टप, म एक्लै हो, कसैलाई यो पनि नाइ त्यो पनि, फेरि जाँगर लागेन भने म केही पनि गर्दिनँ, त्यस्तो हो। त्यही भएर आज चाहिँ यो पानी परेर चाहिँ रोटीको याद आयो क्या, टक्क रोटी र मही भइदिएको भए अझ अलि नभए डेरी नजिकै भइदिएको भए त जानु हुन्थ्यो नि, अलिक टाढा छ। हेर्दै गर्नुहोस् है त, पाक्दै गर्छ। ओके, अब हाम्रो रोटी पाक्न सुरु पनि भइसक्यो, पाक्नुभन्दा पनि पाकिसक्यो। अनि आगोमा पकाउनुको लागि यति सजिलो हुन्छ कि एकैछिनमा पुग्छ। अहिलेसम्म कतिवटा पाक्यो हेर्नुहोस्, 1 2 3 एन्ड 4, चारवटा रोटी पाकिसक्यो भनेपछि अब नर्मली पाक्नको लागि समय धेरै छैन, एकैछिनमा पाक्छ। अनि चट्ट लाएर बसेर आज हुन त भन्नु होला ए हिमेश दाई मासु खाने मान्छे आज रोटी भनेर भन्नु होला, तर यो रोटी खाँदा पनि आज तपाईँहरूको मुखमा पानी आएनछ भने भन्नु होला। यति मिठो गरेर खान्छु नि आज यो रोटी म, यति मेहनत तरिकाले यो पानीमा खानको लागि बनाएको रोटी हो। सो भने नि मैले, मनमा आओस् जाँगर आओस्, काम त केही पनि लाग्दैन। Wait and watch. ओहो यस। ओके साथीहरू, ल अब हाम्रो खाना रेडी पनि भयो भन्दा पनि हुन्छ। आजको खाना स्पेसल छ हाम्रो दुईजना छोराहरूको लागि। सुक्खा रोटी भर्सेस 2 PM noodles versus अचार सुक्खा, यही हो कि चिज भनेर साँच्चीकै यो चिज खाँदाको मजा अहिले सोच्नु न।
यो चटनी पनि बेस्ट। अझ यसमा मही भएको भए त मही भएको भए त
अझ मै त अब कुरै अझै त्यसमा खाजा भइजाओस्, हे भगवान् कस्तो हुन्थ्यो। तर जे जस्तो भए पनि तपाईँ सोच्नुहोस् होइन, यो हाम्रो खाना नै एकदमै मरद टाइपको खाना हो। यो भनेको चाहेर पनि मान्छेले खान सक्दैन, किनकि अहिले काठमाडौँमा जो कोही बस्नुहुन्छ होला 20,000 25,000 रुपियाँको फ्ल्याटमा बस्नुहुन्छ होला, तर तपाईँलाई यो प्रकारको अनुभूति छ त? त्यो 25,000को फ्ल्याटमा बसेर खाँदाखेरि छैन नि, जुन हामीसँग चाहिँ छ है। अब हेर्नु, अब मुखमा पानी आएन भन्नुभयो यो अचार खाएन भने ल समाप्त केटा हो, समाप्त। यस्तो गर्ने, यसलाई यस्तो गर्ने होइन, यसलाई डिप गर्ने थोरै, चट्ट यसलाई यस्तो गरेर चट्ट पार्ने, अनि नानी पुग्दैन, यसलाई फेरि बाँच्ने, अनि ठुलो गाछ बनाउने, अनि यो अचारलाई यस्तरी चोप्ने, यहाँ मुखमा पानी आएको। अनि यो छ नि पुरै खाने हो फेरि, आधा खाने होइन, यसलाई गम्म। बोल्नै सकिनँ, यस्तो मिठो क्या यो त, यो चिज हो,
मस्त भयो, पिरो पिरो मस्त छ क्या।
पिठो त वाइल खाने हो। यस्तो गर्ने, यस्तो गर्ने, यसलाई Wait and watch. खोलिदिउँ ल, आऊ आऊ। ओके साथीहरू, ल खाना पनि भयो, खाजा पनि भयो, ल आऊ ल। ल अब तपाईँलाई लोकल कुखुरा सबै कुरा चाहिएको छ भने भन्नुहोला। हाम्रो खाजा रोटी पनि राम्रो भयो, आनन्द। मैले भनेको थिएँ आज पानी परेको छ, पानी परेको दिन सुक्खा रोटी खान मन यति थियो, त्यो पनि पुरा भयो। ए पिठो मिचेको हात सेतै छ, धोको पनि छैन। सो यति भन्दै आजको लागि यति नै भन्न चाहेँ। बाँकी तपाईँलाई केही चाहिएको छ भने सम्पर्क गर्नुहोला। बाँकी हिमेश दाई तपाईँको घरमा आउनुको लागि तयार अलरेडी सदैव छ, एकचोटि सम्पर्क गर्नुहोला। 989868246767मा कल गर्नुभयो भने हिमेश दाई तपाईँको घरमा हाजिर हुन्छ है त। धन्यवाद, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.